नमस्कार साथीहरू, म यतिखेर यो बक्कु नर्थ फेसको ज्याकेट लाएर यो कहाँ बसेको छ भनिठान्नु होला। आज 2081 4 महिना 31 गतेको दिन हो यो। अहिले चाहिँ ठ्याक्क घडीमा चाहिँ 3:30 भइसक्यो है। र यत्रो यो बक्कु ज्याकेट लाएर म बसेको छु। यो कहाँ छ कता छ भन्ने होला। म यतिखेर चाहिँ नेपालको सबभन्दा उचाइ बस्ती भएको ठाउँ मतलब हुम्लाको सिमीकोट क्षेत्रमा छु है। यहाँ चाहिँ अत्यधिक चिसो छ भनेपछि यो अहिले जेठ वैशाखमा पनि ज्याकेट लाउनु पर्ने ठाउँमा भनेपछि त पुस माघमा कस्तो होला आफै बुझ्नु होला है। एकदम चिसो छ। अनि टोपी साँझ बिहान टोपी पनि लाउनुपर्छ है। अनि मैले चाहिँ यो भित्र पनि अर्को लगाएको छु। अब ज्याकेट लगाइसकेपछि अभियसली भित्रमा चाहिँ कुनै न कुनै लगाउनु पर्ने हुन्छ होइन। अनि इनर ट्राउजर अनि बाहिर प्यान्ट अनि जुत्ता कम्पलसरी। चिसो छ, धेरै चिसो छ। अनि यो सिजन भनेको यहाँ अत्यधिक स्याउ फल्ने सिजन हो। मैले हिजो अस्तिका भिडियोहरूमा पनि तपाईँले देखिसक्नुभयो होला, स्याउ चाहिँ आधी खाँदै फाल्दै गरेका मैले भिडियो पनि देखाएँ है। जसलाई मैले फुटबल पनि खेलेको थिएँ स्याउले। यति धेरै स्याउ छ कि यहाँ यातायातको एकदम न्यून पहुँच भएको कारणले गर्दा यहाँ फलेको स्याउलाई बजारीकरण गर्न सकिएको छैन। त्यस कारणले गर्दा यहाँ स्याउ टिप्दै आधी खाँदै फाल्दै र गोरु गाईबस्तुलाई पनि त्यही स्याउले हिर्काउने पनि गरेको देखेँ मैले है। मैले सुनेको थिएँ पहिला हुम्ला क्षेत्रमा चाहिँ स्याउ खाँदै फाल्दै खाँदै आधी खाँदै एकअर्कालाई हान्ने काम पनि गर्छन् भनेको मैले आफ्नै आँखाले देखेँ। यो सत्य कुरा रहेछ। किनभनेदेखि जहाँ जे जे बढी फल्छ त्यो त्यही क्षेत्रमा नै त्यसै गरी युज हुन्छ कि। मैले तपाईँलाई एउटा अर्को पनि देखाएको थिएँ जङ्गलमा फलेका स्याउहरू है। अत्यधिक जता पनि स्याउ। बस्नलाई चाहिँ अब एकदम राम्रो मौसम छ हिमाली क्षेत्र होइन एकदम। अनि यहाँ सुगम यातायातको मार्ग भनेको हवाई मार्ग हो नेपालगञ्जदेखि हुम्ला अनि अर्को सिमीकोटदेखि अर्को सुर्खेत, यो चाहिँ प्लेनबाट तपाईँ यहाँ सिधा आउन सक्छ। अर्को कुरा चाहिँ यहाँ हुम्ला क्षेत्रमा चाहिँ नि अहिले ट्र्याक खोलेको छ है। दैलेख अछाम र यो कालीकोटको मुख बिन्दु भन्छ जितेगढा, त्यहाँदेखि ट्र्याक खोलेको छ। त्यो ट्र्याक खोलेर अहिले चाहिँ यहाँ एक वर्ष भयो ट्र्याक पुगेको है, रोड पुगेको, पोहोर साल यतिखेर नै पुगेको भन्न सुन्नेमा आएको छ होइन। अनि त्योभन्दा पहिले कोही 10-12 वर्ष अगाडिदेखि नै हुम्लाको सदरमुकाम सिमीकोटमा चाहिँ नि ट्र्याक्टर गाडी यो जीपहरू चल्थे। कसरी चल्थ्यो होला भन्ने होला, हेलिकप्टरबाट यसरी झुन्डाएर ल्याएर यहाँ राखेको थियो। र यहाँ हुम्ला जिल्लामा रोड पहिले नै भइसकेको थियो। रोड कहाँबाट आयो भन्दा माथि हिल्सा र यारी नाकाबाट चाइनिज डोजरहरूले ट्र्याक खोलेर यहाँ पुर्याएका थिए र पछि यहीँका डोजरहरू पनि जोडेर यताबाट ट्र्याक उता खोलेको थियो है। हिल्सा यारी नाकामा हाम्रो भन्सार कार्यालय रहेछ, एकदम माथि लिमी उपत्यकाभन्दा माथि। यहाँबाट 2 दिन लाग्छ है, किनभने बाटो कच्ची छ, हिँडेर त 3-4 दिन लाग्छ होला। र मानसरोवर जाने बाटो पनि यही नै हो। ताजाकोट त्यो तिब्बत चाइनाको ताजाकोट जाने बजार हाम्रो त्यहाँको भन्सार बजार हो होइन। त्यहाँ यहाँको मान्छेले गएर काम गर्नु पाउँछ र गरेका पनि छन् है। यो जिल्लाको मान्छे हुनुपर्छ र यहाँ प्रशासनबाट पास लगेर गयो भने उनीहरूलाई काम गर्न दिँदो रहेछ। हुम्ला जिल्लामा चाहिँ नि होइन न्यून जनसङ्ख्या छ र दोस्रो ठुलो जिल्ला हो है। यो क्षेत्रमा त्यतिकै हिउँ परिरहने र चिसो भएकोले गर्दा यहाँ चाहिँ जनसङ्ख्याको अब भूगोल एकदम कठिन, भूगोलको कठिन छ है। अग्ला अग्ला डाँडा छन् जसले गर्दा चाहिँ नि खेतीयोग्य भूमि छैन। जडीबुटी अनि फलफुल र के अरे भेडा बाख्रा पालनमा नै यहाँको मुख्य व्यवसाय देखिन्छ। जसले गर्दा के हुन्छ भने यहाँ चिसो क्षेत्रमा त खाद्यान्न बाली फल्दै फल्दैन नि। अहिले मात्र हो 1-2 महिना, बाँकी चाहिँ समयमा हिउँ परेर हिउँले चाहिँ ढकमक्क ढाकिदिन्छ, जसले केही फलै फल्दैन है। मैले हुम्ला सिमीकोटको अनुभव पनि भोग्दैछु है। बस्ती भनेको यो बजार हो, बजार भनेको सिमीकोट गाउँपालिका पर्छ, सदरमुकाम हो यो। अब साथीहरू को कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कृपया एक एकजनाले नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले सब्सक्राइब गरेको कमेन्ट गर्नुहोला, म रिप्लाई गर्नेछु तपाईँलाई। साथीहरूले एकले अर्कालाई सहयोग गर्दै अगाडि बढौँ होइन, एकले अर्कालाई सहयोग गरौँ। धन्यवाद।